हेलो गाइज, के छ हाल खबर, के हुँदैछ हल्ली चल्ली? अनि धेरै भयो भ्लग नगरेको। आज चाहिँ खासै त्यस्तो केही छैन, यसो घर बस्दा बस्दा अल्छी लागेर म चाहिँ चुच्चेलाई यसो भेट्न जान लागेको, त्यहाँ गएर यसो ह्याङआउट गरौँ, बसौँ एकछिन। केटाहरू नभेटेको धेरै भयो, चौधे उठेकै छैन क्या अरे। अनि म त चुच्चे ठिक्क निस्किन रहेछ, म अनि खास गरी गेम सेममै छिरौँ भनेर सोचेको थिएँ, ठिक्क निस्किन लागेको रहेछ, आउनु भनेर म पनि अनि निस्किन लागेको अहिले। अब यहाँबाट राधे राधे जाउँ एक लट, राधे राधे गएर त्यहाँ एकछिन बस्नुपर्छ अनि फर्किनुपर्छ होला। के हो, अगाडि पनि जहाँ पाए त्यही रोकिरहेको थियो, यहाँ पनि त्यस्तै गरेर रोकेछ। गर्मी वाइल्ड छ, यस्तो गर्मी हो कुरै बुझ्न गाह्रो। वेदर फोरकास्टमा त 3 दिनसम्म त मजाले चिसो हुने, पानी पर्ने भनेर थियो, तर पानी पर्ने पनि टाढैको कुरा, अलि शीतल हुने पनि टाढैको कुरा जस्तो भइरहेको छ अहिले चाहिँ। अब ट्रायमबाट पनि फोन आएको थियो अस्ति, बाइक खासै गुडेको छैन, कहीँ गएकै छैन, यहीँ सिटीभित्रभित्रै गुडाउँदा त खासै गुड्दै गुड्दैन बाइक। अनि अब सर्भिसिङ त भ्याइसक्यो, अब पालो अब फेरि यो सेकेन्ड चेकअपको कि थर्ड चेकअप हो यार, मैले बिर्सेँ यार त्यो चाहिँ, तर बोलाउनु चाहिँ बोलाएको छ, जानुपर्ने छ अब एक दुई दिनमा। टाइम 2 बजेको छ अहिले। यो बाटो पनि त्यो सानो सानो यो किडन्याप गर्ने भ्यानहरू हिँड्दो रहेछ यार। यहाँ दुईवटा किडन्याप गर्ने भ्यान आयो भने त जाम भइहाल्छ नि फेरि। दिउँसो पनि तर ट्राफिक चाहिँ वाइल्डै छ अहिले पनि, नभएको चाहिँ होइन। तातो हावा पनि ओ my God के भन्ने यार, सब यो रोड तातेर आम्मा हप हप पुरै बाटो त। फेरि यहाँ रेड लाइट 90 सेकेन्ड रहेछ है कसम। ओहो गर्मी त खपि नसक्नु छ हौ, गर्मी त के भन्ने। मलाई मात्रै को यो ट्रकको आवाज चाहिँ खुब मनपर्छ यार मलाई, आइडल भएको चाहिँ ट्रक आइडल गरेको चाहिँ आवाजहरू चाहिँ सही लाग्छ। ट्रकहरूको आवाज त दामी हुन्छ, झन् कुदाउँदा त ओभर डरै लाग्छ। उताबाट आयो फेरि त यस्तै एउटा रेड लाइनमा अड्क्यो भने अड्कायो अड्क्यो सबमा अड्किन्छ भने के हो के हो। ए ठ्याक्कै ग्रिन भइदिएर सही हो, आउँदा आउँदै ठ्याक्कै ग्रिन भइदिएर अनि दामी भइदिएर। कहिलेकाहीँ चाहिँ लकी भइन्छ जे होस्।
यहाँ मात्रै फेरि यहाँ रेड लाइट पर्तिर हेत्तेरिका के भन्ने अब। हल्का लकी भयो त फेरि रेड लाइटमा अड्किहाल्यो नि। बाटो 10 मिनटको छ, पुग्नलाई आधी घन्टा लाग्छ। के भन्नु, काठमाडौँको जाम त यस्तो जाम हो त। अनि पोलिसक्यो, 2 सेकेन्ड भएको छैन रोकेको, पोल्न थालिसक्यो अब त। यो ट्याक्सी चाहिँ अलिकति अगाडि बाटो छ त, जाम लाउने गयो हुन्छ त। घाम अहिले चाहिँ यार, अलिक छायामा रोक्नुपर्छ, उता अगाडि रोक्नु पर्ला। यस्तो यहीँबाट छिराइदियो के अरे त्यो।
हेलो, यहीँ बाबा टिटी बोर्ड भएको ठाउँमा।
कहाँ हो चाहिँ? टिटी बोर्ड?
अँ।
ल म आएँ ल। बाटो पो याद छै छैन भन्ने कुरा।
कहाँ आउनुभयो तपाईँ ठ्याक्कै?
म अस्ति तिम्रो त्यो साथीको घर अगाडि छ नि बाटोमा।
अँ, त्यहाँबाट सिधै अगाडि आउनु अनि उकालोबाट।
अँ।
उकालोबाट हल्का अगाडि आएपछि लेफ्ट आउनुपर्छ दादा।
ल म हेर्दै आउँछु ल।
ल ल।
पानी चाहिँ एउटा किनेर लानु पर्ला। फ्रिजमा हालेको 25, फ्रिजमा नहालेको 20। नेपालको सिस्टम अचम्म छ, तर ठिकै छ, के गर्नु। 20-25 रुपियाँको लागि के उ गरेर फेरि पानी पो छिरेन नि त। के भयो, अलिक फोहोर पो रहेछ यार यो त। अट्थ्यो अहिले त छिर्नै मान्दैन, छिरो छिरो ल। त्यही भएपछि गर्मीमा एकदम इम्पोर्टेन्ट टु स्टे हाइड्रेटेड। धेरै पनि पानी त खानु हुँदैन, तर चाहिने अमाउन्टको त खानै पऱ्यो। उकालोबाट यताबाट हो जस्तो लाग्यो मलाई, यताबाट त होइन। चुच्चेहरू छ यहाँ, चुच्चेहरू चुच्चेको साथी छ, एकछिन बस्नुपर्छ अनि निस्किनुपर्छ एकछिन पछि। घुम्दै कहाँ जान्ला?
यहाँ टिटी ब्याट लिएर आउनु पऱ्यो, टिटी हान्नु।
कहाँ गएर? ए यहाँबाट कट्टु चाहिँ देख्दैन होला नि। क्यामेरालाई ताक्दै होला यो चुच्चेले फेरि, प्लाट क्यामेरालाई हानिदिइराख्ला फेरि अहिले। जाउँ, हिँड न अगाडि। ल गाइस, अब यताबाट चाहिँ फर्केको। क्या बसिरहेको कुकुर त। बाल छैन नि, स्ट्रिट रसी खतरा हो नि। के?
तान्दै आएको।
अँ।
पछि वर्कसपवाला स्कुटर चेक गरेर आएको रहेछ क्या।
ए, कसो थाहा भयो?
स्कुटर कुदाएर चेक गरेर आएको रहेछ क्या वर्कसपवालाहरू।
मैले त थाहा नै पाइनँ त। ल ल ल है त, यस्तो गर्मी भयो आमा। ल ल, म चाहिँ यहाँबाट निस्केको अहिले। अब त्यो चेली पनि त्यहाँ पुऱ्याउनु जाँदैछ। तर्स्यो, तर्साइदियो भएछ ल। यहाँ पनि रेड लाइट रहेछ। मलाई त थाहै थिएन यार यहाँ पनि थियो भनेर त। यहाँ चाहिँ टाइमर छैन कि क्या हो? उतापट्टिको लागि चाहिँ टाइमर छ जस्तो छ। कहाँ जानु लाग्यो? उतै जानु लाग्यो रहेछ ऊ चाहिँ। आम्मा, कति धेरै हो त बाफ्रे। यहाँबाट म कतैबाट लेफ्ट छिरेर जानु पर्ला यार, यहाँबाट जानुभन्दा चाहिँ। त्यहाँबाट छिर्नु पर्ला होइन, त्यहाँ पनि जामै रहेछ फेरि भयो त। अब ठ्याक्कै रेड लाइटमा रोकियो जस्तो छ अब फेरि भन्दै थिएँ, त्योबाट छिराएर गइदिन्छ यार। यहाँ पनि खुब पहिले बस्थ्यो यार हामीहरू यहाँ। अहिले त पुरै बाटो त खनेछ नि त। अत्थामा यो गाडीले त जानै दिएन त यार। कुद्दा छ कुद्दा छ त आम्मा, यत्रो बाटोमा पनि कस्तो कुदाइदिएको यो गाडी ट्रकले त बाफ्रे। ल, यताको बाटो बनायो कि बनाएन यार? कस्तो छ यहाँको बाटो? गाडीहरू त आइरहेछ, टन्नै आइरहेछ। ओहो, धुलो त वाइल धुलो।
गाइज, घर पनि पुगिहाल्यो अब। Until next time, see you. Take care, bye bye.